नमस्कार आदरणीय बुवा आमा, दिदीबहिनी तथा दाजुभाइहरू, म आज एक अत्यन्त संवेदनशील घडीमा तपाईहरू सामु उपस्थित भएको छु। केही दिनअघि सुनसरीको देवानगञ्ज, सिराहा लगायतका स्थानमा भएको दुखद घटना र त्यसपछि केही जिल्लाहरूमा उत्पन्न अशान्त वातावरणलाई लिएर नेपाल सरकार पूर्ण रूपमा गम्भीर र संवेदनशील छ। यस दुखद घटनामा परी निधन हुनुभएका हाम्रा नागरिकहरू जयप्रकाश मेहता, ओमप्रकाश मेहता र गणेश यादवप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु।
बालेनले हिन्दू राष्ट्र ल्याइन्छ र खाउला भनेर यी हातमा राखिदिन्छ भनेको थिएँ क्या मैले अस्ति। राखिदियो बालेनले नि हातमा राखिदियो हिन्दू राष्ट्र, हिजो अस्तिको दिन राखिदियो होइन। अनि राजालाई ल्याइदिन्छ भनेर उहाँ हाम्रो हिमानी महारानीलाई भेटेको, हिमानी के अरे हिमानी शाहलाई भेटेको फोटो हालिराख्थे। हिन्दू राष्ट्र कायम गराएर मात्रै मर्छ दुर्गा प्रसाईं। हिन्दू राष्ट्र, यो कुरा बुझ्नुहोस्। यो सरकारलाई च्यालेन्ज भयो। कुन कठा घर छ त्यस्तो लगेर उभ्याउ। 79 साल फागुन 1 गते राजालाई लिएर गएर पानसमा दियो बालेको हो, त्यो दियो निभेको छैन। र अर्को कुरा सत्ताले गर्थ्यो क्या गर्थ्यो, तर यस्तो बेजेती तरिकाले नि सत्ता त चलेकै हो नि। र म सुदन गुरुङ र बालेन शाहलाई के भन्छु भने, प्रधानमन्त्रीलाई के भन्छु भने, तपाईँहरूलाई एउटा कुरो याद गर्नुहोस्, हेक्का रहोस्। सत्ता भनेको नि पुलिस र सेना मात्रै होइन नि।
दुर्गा प्रसाईं त यो नेपाल भन्ने देशको एउटा भाइरस नै हो। यो मैले आजदेखि होइन, यो भन्न लागेको लगभग लगभग 5 वर्ष भइसक्यो। मधेस र सुनसरीमा भएको त्यो साम्प्रदायिक द्वन्द्व, धार्मिक द्वन्द्व भइसक्दा, देश यत्रो चाहिँ जन्जेलमा फसिसक्दा पनि फेरि दुर्गा प्रसाईंले के भन्दै थियो भने म हिन्दू राष्ट्र र सहकारी पीडितहरूलाई र यो जुन भूमिहीन सुकुम्बासीहरू छन् उनीहरूलाई लिएर यो मुद्दा उठाउँछु र सरकार ढाल्छु, यो गणतन्त्र फाल्छु भनेर आन्दोलनको घोषणा गरिसकेका थिए र उनै दुर्गा प्रसाईंलाई हिजो राति प्रहरीले उनकै निवासबाट पक्राउ गरेको छ। यति बेला यो धर्मको द्वन्द्व नसकिँदै फेरि त्यही द्वन्द्वमा फेरि तेल थप्ने काम चाहिँ दुर्गा प्रसाईंले गरिरहेका थिए र सरकार बेलामा सचेत भयो र दुर्गा प्रसाईं जस्ता अराजक व्यक्तिहरूलाई हुन त अदालतले छोडि नै हाल्छ, तैपनि यी अराजकहरूलाई अब छानी छानी जबसम्म सरकारले सामाजिक सञ्जालमा आएर उत्तेजना अराजक फैलाउने अपराधी भन्छु म यिनीहरूलाई जबसम्म सरकारले कानुनको डन्डा प्रयोग गर्दैन तबसम्म देशमा फेरि पनि यस्ता गतिविधि भइरहन्छन्। बालेन सरकारलाई धेरै धेरै धन्यवाद छ। दुर्गा प्रसाईं जस्ता अराजकहरूलाई बेलामा तलाउनुपर्छ। यी अराजकहरूलाई मैले त कानुनी संशोधन गरेर भए पनि अराजकहरूलाई आजीवन जेल कोच्नुपर्छ, जसले देशद्रोहीको काम गरिरहेको छ, देशलाई एउटा द्वन्द्वको बाटोतिर डोर्याउने काम गरिरहेको छ। त्यस्ता व्यक्तिहरूलाई छानी छानी कारबाहीको माग गर्न तपाईँहरू सबैजनाले यो भिडियो सक्दो सेयर गर्नुहोला र दुर्गा प्रसाईं अब फेरि हेरौँ उसको के खालको कदम चाल्छ त्यो भन्ने हेर्न बाँकी छ। तपाईँहरू सबैजनाले यो भिडियो चाहिँ सक्दो सेयर गरिदिनु होला।